यति बेला हामीसँग कमल संघर्ष हुनुहुन्छ। कमल संघर्ष भन्ने बित्तिकै तपाईँलाई याद आउँछ होला सडक गजल सङ्ग्रह, त्यसै गरेर पछिल्लो समयमा उहाँले अझ परिष्कृत रूपमा अर्को गजल सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ, केही दिन अगाडि सार्वजनिक भएको छ। त्यस विषयमा पनि कुराकानी हुनेछ। सँगै अन्य संस्कृतिको अध्येताका रूपमा पनि काम गरिरहनु भएको छ। यहाँको विभिन्न समसामयिक लेखहरू पनि, विभिन्न आर्टिकलहरू पनि विभिन्न राष्ट्रिय स्तरको पत्रिकाहरूमा पनि उहाँहरूको आइरहेछ। के गर्दै हुनुहुन्छ कमल सर पछिल्लो समयमा?
धन्यवाद सर्वप्रथम त। अब यो ठ्याक्कै के गर्ने भन्ने कुरामा चाहिँ अब यो अब साहित्य क्षेत्रमा लामो समयदेखि सक्रिय छु।
हजुर
त्यसैमा केही लेख रचनाहरू सँगसँगै साहित्यिक सिर्जनाहरूमा लागिराखेका छु।
हजुर।
त्यो चाहिँ भयो।
आकस्मिक रूपमा ठुला सेनमा भेट भयो, यहाँको जन्मघर हुर्के बढेको अछाम, धेरै समयपछि फर्किनुभयो सायद।
हजुर हजुर। यो आउने क्रम भइरहेको छ, तर यो अहिले ठ्याक्कै लगभग लगभग दसैँपछि म आएँ, केही समय भयो भनौँ, 3, 4, 4, 5 महिनै भयो।
हजुर, हामी हजुर संयोगले यो चुनाव पेरिफेरीकै माहौलमा भेट भएको छ।
हजुर।
कस्तो लाग्यो एउटा साहित्यकारलाई पछिल्लो चुनाव होइन को यो परिणाम आइसकेको छ नि त, रिजल्ट, यो जुन अहिलेको युवाहरूको म परिवर्तनको कुराहरू पनि आएको थियो, थुप्रै कुराहरू, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ पर्सनल्ली भन न?
यो परिणामले कहीँ कतै एउटा सन्देश चाहिँ सकारात्मक दिएको फिल गरेको छु मैले चाहिँ। किनभने पहिलेदेखि नै एउटा हामीमा पनि एउटा भ्रम के थियो भने हामी नै हाम्रो भनौँ न यो मतदाताहरू, जुन मतदाताहरू छन् यी हाम्रा हुन्, हाम्रो मातहतका हुन्, हाम्रै यिनीहरू अधीनमा रहन्छन्, हाम्रै कन्ट्रोलमा छन् भन्ने खालको जुन भ्रम एउटा पार्टीहरूमा थियो, त्यो भलै यो माथिल्लो पहाडी क्षेत्रमा त चिरिएन, यद्यपि सहर केन्द्रित ठाउँहरूमा त्यो भ्रम चिरियो। यसले पनि के सन्देश दिन्छ भने अबको उम्मेदवार जुनसुकै पार्टीको भए पनि उसले आफ्ना कमजोरीहरूले औँल्याउन पाउँछ। ओहो राम्रो काम गरिएन भने त जनताले त लतार्दा रहेछन् भन्ने कुरा कम्तीमा उसले सिक्छ र यसपछिको उम्मेदवार चाहिँ यस्ता कुराहरूलाई मध्यनजर गर्दै आफ्नो सशक्त उम्मेदवारी दिन्छ र जनताका लागि काम गर्नका लागि चाहिँ अब यो नतिजाले चाहिँ कहीँ कतै नेताहरूलाई सचेत बनाउने काम चाहिँ गर्छ जस्तो लागेको छ मलाई।
अब म सिधै यहाँको विषयवस्तु जो आफू बढी चाहिँ संलग्न भएको यहाँको विज्ञतासँग कुरा गर्छौँ। लामो समय साहित्य लेखनकै साधनारत रूपमा हुनुहुन्छ, कस्तो चल्दैछ पछिल्लो दिनमा साहित्यिक यात्रा?
अब लेखनका हिसाबले आफ्नो साहित्यिक यात्रा पनि चलिराखेकै छ। अब भर्खरै हियाका कुरा गजल सङ्ग्रह आएको छ, तपाईँहरूलाई पनि अवगत नै छ।
हजुर,
खास गरी पछिल्लो समय मैले हाम्रै भाषा, हाम्रै खसान क्षेत्रका विभिन्न भेदहरूका मा प्रयोग हुने हाम्रै भाषा भनौँ न, त्यसमा पनि लेख्ने प्रयास गरिरहेको छु। त्यसका अलावा केही लेख रचनाहरू समसामयिक विषयमा, भाषा, कला, साहित्य, संस्कृति र इतिहाससँग जोडिएका केही विषयहरूमा भ्याएसम्म र जानेसम्म लेख्ने प्रयत्न र रुचि राख्ने काम चाहिँ भइराखेको छ।
एउटा हियाको कुराबाट एक गजल सुनौँ, त्यसपछि हामी सडकबाट पनि एउटा सुनेर छोटो कुराकानीबाट बिदा लिनेछौँ।
हुन्छ, म हियाका कुराबाट एउटा गजल सुनाउँछु तपाईँलाई। घरकी घरिना घरै बम्यालो बम्मै छ, घरकी घरिना घरै बम्यालो बम्मै छ, सौरडीको रलो बाज कलेजी सम्मै छ, घरकी घरिना घरै बम्यालो बम्मै छ, घाम लागि उज्यालो भइग बादल फाटिकन, घाम लागि उज्यालो भइग बादल फाटिकन, मन फाट्याका दिनदेखि अन्यारी रम्मै छ, घरकी घरिना घरै बम्यालो बम्मै छ, हियाभित्त एक डम्मु छ दुःख र कास्टाको, हियाभित्त एक डम्मु छ दुःख र कास्टाको, आँखा पन खाली कहाँ छन् आँसुको डम्मै छ, घरकी घरिना घरै बम्यालो बम्मै छ, जुग जाला जमाना जाला माया जाने छैन, जुग जाला जमाना जाला माया जाने छैन, बाँचकलीका हडको बास मेरा हडमै छ, घरकी घरिना घरै बम्यालो बम्मै छ, सौरडीको रलो बाज कलेजी सम्मै छ। धन्यवाद।
निकै मिठो र हाम्रो गाउँठाउँको परिवेशको कथा पनि छ यसमा। अछामका त धेरै दाजुभाइहरू प्रवास इन्डिया लगायत भारत लगायत अरू मुलुकमा पनि रोजगारका लागि जानुहुन्छ, त्यो पीडा पनि छ यसमा, होइन त?
अवश्य अवश्य।
यो लेखन यात्रामा थुप्रै कुराहरू छन्, माया प्रेम, देश प्रेम, राष्ट्रप्रेमदेखि लिएर विभिन्न कुराहरू, समाजका समस्या, यथार्थता, भोगाईसँगै विभिन्न कुराहरू लेख्दै जाँदा सर, अब लामो यात्रा भयो कि कति भयो? तपाईँ त थुप्रै समय कालखण्ड अछाममा पनि चर्चित हुनुहुन्थ्यो, यहाँको सडक पनि उत्तिकै चर्चित भयो, केही समय प्रवास पनि रहनुभयो। सुरुवाती दिनदेखि अहिलेसम्म छोड समराइज गर्दाखेरि कसरी अगाडि बढ्दैछ यात्रा?
अब यो मलाई व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने म जुन बेला तपाईँ जुन पृष्ठभूमिबाट मलाई अहिले कैद गरिरहनु भएको छ, यही पृष्ठभूमिमा म गजल लेख्दै हुर्किँदै गरेको, तपाईँले ठ्याक्कै पछाडि देखिरहेको स्कुल म पढेको हो, जीर्ण छ अहिले, यो भत्किएको छ, जीर्ण छ।
हो हो हो।
यही स्कुलमा मैले अक्षरहरू चिन्न थालेको हुँ। यो हिसाबले पनि अहिले ठ्याक्कै संयोगले यही पृष्ठभूमिमा तपाईँ हामी यो एक प्रकारको वार्तालाप गर्न पाइरहेका।